घन्टामा होइन आत्महत्या होइन घाँटी रेटेर आत्महत्या गर्नेछु भनेर कुनै सम्झौता हुँदैन खाउँ भन्ने कुरा।
माटोको नाममा मिलेर खाउँ भन्नेसँग सम्झौता हुँदैन भन्नु।
र यो अध्यक्षज्यूको मैले वचन काटिहालेँ। केही व्यक्तिहरूले चुरे खन्नु दिनु, हामी माटोमा प्रवेश प्राकृतिक मास्नु दिनु, हामी प्राकृतिक मास्नु दिनु, हामी माटो पार्टीमा चाहिँ समावेश हुन्छौँ, विरोध नगर्नु भन्छ।
हो।
खोला खन्नु दिनु होइन खोला खन्न दिनु, जति गहिरो खन्न दिनु, हामी माटो पार्टीमा समावेश हुन्छौँ भन्छ। केही साथीभाइले हामी विदेश लान्छौँ भनेर, कोरिया लान्छौँ भनेर ठग्छौँ, अनि हामी माटो पार्टी। त्यस्तो ठग नियत भएको मान्छेहरू प्लिज भरिसके हामी सब चिन्छौँ, उहाँहरूलाई माटो पार्टीमा भरिसके इजाजत पनि हामी not allowed हामी होइन भन्ने छौँ भनेर चाहिँ उहाँहरूलाई जानकारी गराउँछौँ।
ए मिलेर खाउँ भन्ने कुरामा सम्झौता गरौँ भन्छन्।
मिलेर खाउँ भन्ने कुरामा कुनै सम्झौता हुँदैन खाउँ भन्ने कुरामा।
माटोको नाममा मिलेर खाउँ भन्नेसँग सम्झौता हुँदैन भन्नु।
र कुमार राईलाई म के भन्न चाहन्छु भने कुनै दलको ठुलो ठुलो दलको माटो पार्टी चुलाचुलीमा केही अलिकति किन अगाडि बढ्नु सकेन भन्नेलाई मेरो कडा जवाब छ। केही समय अगाडि हामीले कम्मलमा होइन वडा कमिटी गठन गरेको छौँ। भिडियोमा र सत्यको आधारमा हेर्दा हुन्छ, कुनै पार्टीको पनि कमिटी वार्ड कमिटी त्यसरी गठन हुनु सक्दैन अबको दिनमा भन्न चाहन्छु। तर एक मात्र माटो पार्टी हुन्छ। र कुमार राईले चुलाचुलीमा कसैले जाल झेल झुकाएर 500 रुपियाँ मात्रै खाएको कसैले पुष्टि गर्छ भने 24 घन्टामा होइन आत्महत्या होइन घाँटी रेटेर आत्महत्या गर्नेछु भनेर जानकारी गराउन चाहन्छु।
होइन, तपाईँलाई त यसो छ नि, तपाईँले पहिला पनि यसरी बोल्नुहुन्छ, तपाईँमाथि आक्रमण पनि हुन्छन्।
त्यो गर्नै पर्दैन, हामी फेसबुकबाट निकालिदिइहाल्छौँ।
हजुर,
अब कसरी चाहिँ थेग्नुहुन्छ त यो माटोलाई, फेरि कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरूले?
अरे आम भुइँ मान्छेहरूले कुरा बुझिसकेको छ, देशमा निकास र विकास दिने भनेको चाहिँ एकमात्र माटो पार्टी हो भनेर चाहिँ बुझिसकेका छन्, आम जनताले बुझिसकेका छन्। अब केही समय पछाडि आउँदैछ, आफ्नो अमूल्य मत दिएर चाहिँ होइन उहाँहरूले कसरी होइन चुलाचुली, अब जस्तो चुला अहिले त इलाम जिल्लाको कुरा आयो नि, चुलाचुलीको कसरी समृद्धि चुलाचुली बनाउने भन्ने कुरामा चाहिँ हुन्छ।
हो,
अब पथरी मोरङको नगर कमिटी उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई दुई शब्द राखिदिनु। मलाई त जति आलोचना गर्नुहोस्, आलोचनाले चाहिँ मलाई के हुन्छ भने दिमाग आउँदै रहेछ क्या, सुध्रिने मौका आउँदो रहेछ। मेरो कमजोरी के के छ भनिदिनु होला, जति आलोचना तर सभ्य तरिकाले, बौद्धिक तरिकाले होइन, चिनी खाने जाँड खाने त्यो तरिकाले चाहिँ नगरिदिनु होला भनेर अनुरोध गर्दै।
हर्क साम्पाङ बाहेक अब विकल्पै छैन भन्नुहुन्थ्यो उहाँहरूले। तर अहिले केही समय बित्यो, उहाँहरू चाहिँ अहिले हर्क साम्पाङ ठिक रहेनछ, कुलमानजी पो ठिक रहेछ अथवा फल्ना पार्टी पो ठिक रहेछ भन्दा उहाँहरूले पार्टी छोडेर अरू अरू पार्टीमा गइसक्नुभयो त।
अब यस्तो हो, अवसरवादी मान्छेहरूलाई अब भन्नु केही छैन होइन।
हजुर।
अब यो देश चाहिँ कसले बनाउनु सक्छ र कसले बनाउने रहेछ भन्ने कुरा त यहाँ चाहिँ धमिलो पानी र साङ्लो पानी छुटिसक्यो होइन, जनताले बुझ्नुपर्ने हो।
अँ
तर अझै पनि नेपाली जनताहरू चाहिँ अब बुझेर पनि यहाँ बुझ पचाइरहने। अब पछि यो खासमा भन्नु हो भने श्रम संस्कृति पार्टी चाहिँ जस्तै हाम्रा चाहिँ केन्द्रीय अध्यक्ष हाम्रा हर्क साम्पाङज्यूले भन्नुभयो, यो ढुङ्गा बोक्नुपर्छ, माटो बोक्नुपर्छ, यहाँ आएपछि श्रम गर्नुपर्छ होइन, अनि मात्रै हामी सदस्यता दिन्छौँ भनेर भन्नुभएको कारणले गर्दा पनि यहाँ कतिपय मान्छेहरू चाहिँ अब ढुङ्गा बोकाउने भए, माटो बोकाउने भए होइन, काम गर्नुपर्ने भए, सुतेर बस्ने, एसीमा बस्ने मान्छेहरू, त्यस्ता व्यक्तिहरू चाहिँ यहाँबाट पन्सिएर गएका हुन्।
काम गर्नुपर्ने पो भनेर।
जस्तै म बालेनको र हर्क के भन्छ यो कुलमानजीको पनि म कुरा अलिकति जोड्न चाहेँ होइन। उहाँको कुरा चाहिँ उहाँहरू किन आउनु मान्नु भएन, उहाँहरू किन विचारमा अलग भयो भन्दाखेरि हर्क साम्पाङ देशव्यापी रूपमा मात्र होइन, विश्वव्यापी रूपमा नै हर्क साम्पाङ चर्चित हुनुभएको छ होइन। अब हर्क साम्पाङ त उहाँहरूको पार्टीमा समाहित भएर जाने त कुरै आउँदैन होइन। अब आउँदाखेरि हर्क साम्पाङको पार्टीमा समाहित भएर आउनुपर्ने हुन्छ उहाँहरू, जस्तै कुलमान घिसिङ र बालेन भयो अथवा रवि लामिछाने भयो। अब उहाँहरूको सिद्धान्त चाहिँ के छ भने राम्रो राम्रो लुगा लाउने होइन, अब एसीमा बस्ने अनि चाहिँ 5 स्टार होटलमा मिटिङ गर्ने, त्यस्तो खालको प्रविधि भएको मान्छे व्यक्ति भएको कारणले गर्दा उहाँहरू चाहिँ भोलि हर्क साम्पाङ प्रधानमन्त्री भयो अथवा चाहिँ देश प्रमुख राष्ट्र प्रमुख भयो भने, यो नीति लागू भयो भने उहाँहरूले नसक्ने नै हो, यो सक्दैन उहाँहरू खट्नु। त्यो भएको हुनाले उहाँहरू पहिल्यैदेखि विरोध गरेरै बस्नुभएको मलाई मेरो विचारमा चाहिँ उहाँहरूको नियत परिवर्तन हुँदैन, किनभने श्रम गर्नुपर्छ भन्ने, जस्तै हाम्रो महावीर पुनले पनि भनिसक्नुभयो, श्रम बिना देश बन्दैन भनेर भनिसक्नु भएको छ महावीर पुनले, एउटा वैज्ञानिक जस्तो मान्छे होइन।
भनेपछि तपाईँहरूको नियत परिवर्तन हुँदैन, अरूको भए पनि तपाईँहरूको हुँदैन।
अब उहाँहरू चाहिँ त्यसको विपरीत उहाँहरू चाहिँ बोलेर मात्र देश बनाउने खालको चाहिँ उहाँहरूको धारणा भएको कारणले गर्दाखेरि होइन, त्यही हो। भर्खरै पलाएका एउटा बिरुवा हौँ हामी होइन।
हजुर।
अब अप्ठ्यारो त हुन्छ नै पक्कै पनि। कुनै पनि कार्य गर्नुभन्दा अगाडि धेरै चुनौतीहरू खेप्नुपर्ने हुन्छ हामीले होइन। अहिलेसम्म लगभग हाम्रो चाहिँ राम्रैसँगले गइरहेको छ सङ्गठन विस्तारको कार्यक्रमहरू पनि होइन।
हजुर।
खिसीटिउरी गर्नेहरू त अब कस्तो हुन्छन् भने हामी हाम्रो पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 10 को यो हामी आदर्श टोलभित्र चाहिँ हामी लगभग लगभग 200-300 घर छौँ होला होइन, घरधुरी छौँ। हामी त सबै एकसाथ भएर हामी लागिसक्यौँ होइन। यहाँ कोही पनि छैन हाम्रो गाउँमा अहिले चाहिँ, यो माटोदेखि बाहेक हाम्रो गाउँमा कोही पनि छैन।
माटोदेखि बाहेक अरू छैनन्?
हामीले माथिदेखि तलसम्म झन्डा पनि लगाएका छौँ होइन।
ओहो,
र हामी त सबै माटोमय नै भइरहेका छौँ। अब यहाँदेखि बाहिर वडा नम्बर 10 देखि बाहिर चाहिँ अब त्यस्तो खालको खिसीटिउरी गर्ने व्यक्तिहरू छन्। अब यो पैसा भन्ने कुरा चाहिँ कस्तो हो भने अब यो पार्टीबाट आउने कुरा यो पुरानो दल जस्तो चाहिँ फन्ड बनाएर चाहिँ पैसा चाहिँ चलाउने कुराहरू भए, अब पैसा भेला पार्ने कुराहरू भए, अनि जनताहरूदेखि चाहिँ सरसहयोग मागेर चाहिँ लुटपाट गर्ने कुराहरू भए। अब अहिले हाम्रो यसमा त्यस्तो छैन, त्यस्तो हुनु पनि हुँदैन। यो विचारले चाहिँ एकदम सिद्धान्तले चाहिँ यो एकदम पक्का रूपमा चाहिँ विश्वासिलो एउटा चाहिँ पार्टी भनेर अब हामी सबै एकबद्ध भएका छौँ होइन, श्रम संस्कृति पार्टीमा। अब यो हामीले जुन खानेकुरा लाउने कुराहरू भयो, जुन हामीले लगाइराखेको टी सर्ट चाहिँ हाम्रै देश विदेशमा रहनुहुने हाम्रै गाउँवासी दाजुभाइ दिदीबहिनी आफन्तहरूले नै उहाँहरूले चाहिँ यो देशको लागि यो माटोको लागि केही गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूले विश्वास गरेर उहाँहरूले टी सर्ट किन्ने पैसाहरू पठाउनुहुन्छ र हामी त्यही पैसाले उहाँहरूले सौजन्य गरेको टी सर्ट त्यही लाउँछौँ। र खाजा पानीको कुराहरूमा चाहिँ हामी खाजा पानी पनि गर्ने, अब जस्तै हामी बिहानदेखि बेलुकासम्म खट्छौँ, श्रमदान गर्छौँ र श्रमदान गर्दै जाँदाखेरि यदि कसैलाई चाहिँ अब घाम पानी चाहिँ सहनु नसकेर, देख्नु नसकेर, पसिना बगेको देख्नु नसकेर चाहिँ गाउँ छरछिमेकीहरूले यसो लु म खाजाको व्यवस्था समेत चाहिँ गरिदिन्छु सम्म चाहिँ भन्नेहरू निस्किन्छ र हामी चिउरा भुजा र तरकारीहरू यसो कोपी आलु गरेर हामी खाजा खान्छौँ होइन। अब अर्को कुरा चाहिँ के छ भने अब यो खाजा खाने, मासु खाने, राम्रो राम्रो चाहिँ खानेकुराहरू चाहिँ परिकारहरू बनाएर खाने भन्ने कुरा चाहिँ यसमा छैन। किनभने हामीलाई त्यो खानेकुरामा पैसा आउँदैन।
केन्द्रबाट पैसा आउँदैन? हजुर।
हामीलाई सिर्फ खानेकुरामा चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ सौजन्य गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यहीँ खानामा कति लाग्छ त्यो चाहिँ उहाँहरूले नै पकाएर हामीलाई दिनुहुन्छ होइन। त्यो पनि सादा हुन्छ। अब त्यो पनि कहिलेकाहीँ श्रमदान गर्दै गर्दा हप्तैपछि हामी श्रमदान गर्छौँ। श्रमदान गर्दै गर्दाखेरि चाहिँ हामीलाई कुनै ठाउँमा खाजाको व्यवस्था पनि हुँदैन। त्यतिखेर चाहिँ हामीले अब भोकभोकै पनि गर्नु परेको अवस्था पनि छ होइन। र कहिलेकाहीँ अब यसो साथीभाइहरूसँग कति हुन्छ यसो बिस्कुट चाउचाउहरू पानीहरू होइन किनेर भए पनि हामी गरिरहेका छौँ।
भनेपछि तपाईँहरूलाई विश्वास छ, अब जनताले तपाईँहरूलाई विश्वास गर्छन्, अब माटोले यो देशमा सत्ता लिन्छ।
हजुर हजुर, अब यो विश्वास गर्नु पनि पर्छ भन्छु म चाहिँ होइन। 3 करोड नेपाली जनताले अब पनि विश्वास गरेन भने हामी अझै चाहिँ सयौँ वर्ष पछाडि हामी धकेलिनेछौँ होइन। यो देशको चाहिँ अवस्था योभन्दा नाजुक भएर जानेछन्, यो देश विदेशी दलालीहरूको हातमा जानेछ।
अब त एउटा गम्भीर प्रश्न है, तपाईँलाई नै मैले प्रश्न गरेँ, जस्तो योभन्दा अगाडि पनि धेरै श्रम संस्कृति पार्टीका मान्छेहरूले के भन्नुहुन्थ्यो भने
यता पर 3 नम्बर अरू 2 नम्बरतिर पनि श्रम सुरु भए। यो चाहिँ 10 नम्बरबाट हामीले सुरु गराएको थियौँ है। अनि त्यस पश्चात चाहिँ हामीले अब यसलाई अलिकति बृहत रूपमा चाहिँ कसो गर्ने भन्ने कुरा भयो। हाम्रो एकअर्कामा हाम्रो सरसल्लाह थिएन। त्यस पश्चात हामीले त्यहाँ थाहा पाएपछि चाहिँ हामीले गइवरी होइन उहाँहरूसँग सहकार्य गरेर ल हामीले सबै मिलेर श्रम गर्नुपर्छ भनेर सबै पालिकाको वडाको सबैजना हामी भेला भएर चाहिँ एउटै मुष्टमा हामी श्रम गर्नुपर्छ भनेर हामीले समन्वय गरेर त्यस पश्चात हामीले नगर कमिटी गठन गराएर अनि हाम्रो यता पर हाम्रो अहिले संयोजक होइन अध्यक्ष हाम्रो पथरी शनिचरे नगरपालिका यो श्रम संस्कृति पार्टीको अध्यक्ष हाम्रो धर्मेन्द्र भुजेलज्यूलाई चुनेर उहाँलाई उपाध्यक्षमा हाम्रो राखेर त्यो तरिकाले हामीले जे होस् होइन हामी अगाडि गऱ्यौँ।
समावेशी हिसाबले
पछाडि गऱ्यौँ भन्ने आधारमा होइन, हामी जे होस् हामीलाई टिमलाई चाहिँ मजबुत बनाउनुपर्छ भन्ने उद्देश्यमा चाहिँ हामीले त्यहाँनिर हामीले समिति गठन गराएर अहिले एकदम माटोमय भएको छ है।
ठिक छ, माटोको लागि त
अस्ति सत्रको पनि तपाईँले सत्रको कार्यक्रममा पनि देखिहाल्नु भयो होला होइन, कस्तो क्रेज छ भनेर होइन, माटो यहाँनिर कस्तो छ पथरी शनिचरे नगरपालिकामा भरि भन्ने कुराहरू।
हो। जस्तो अहिले मैले सोध्नु खोजेको चाहिँ के छ भन्दाखेरि तपाईँले कुमारजी तपाईँहरूले यसरी जुन काम गरिरहनु भएको छ, तर चुलाचुलीमै चाहिँ माटोको अवस्था कस्तो छ भनेर हामीले यसो बुझ्दा काहीँ घाने कुरा हुन्छ, त्यो यसो चिया पसलतिर पनि कुरा के हुन्छन् भने माटोको अवस्था ठिक छैन, कुमारजीहरूले नै भत्ताभुङ्ग पारिसक्नुभयो, तपाईँहरूले भत्ताभुङ्ग पार्नुभयो अरे, सुरुवात राम्रो गर्नुभएको थियो अरे, तर अहिले ठिक छैन भन्छन्।
हजुर हजुर। यस्तो यस्तो सर, यो विषयमा चाहिँ के हुन्छ भने नि, जति ढिलाइ गर्यो नि त्यति अलिकति होइन मान्छेलाई चाहिँ अलिकति जति हुटुटी थियो त्यो भन्छ नि मान्छेले, गरम गरम लोहालाई जतिखेर होइन कुट्नु र सक्यो आकार दिनु सक्यो त्यति राम्रो, सेलिएपछि चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने जस्तै चाहिँ भएको हो। तर त्यस्तो होइन, हामीले त्यस्तो अब नसक्ने नै भन्ने छैन, त्यस्तो भएको त्यस्तो कुनै तरिकाको श्रमदाताहरू जुटेको छैन भन्ने चाहिँ होइन, जुटिराखेको छौँ। तर अब हामीले चाहिँ के हो भन्दाखेरि अब हामीले कसरी चाहिँ श्रमलाई चाहिँ हामीले अलिकति सङ्गठित र अलिकति होइन त्यसलाई चाहिँ अलिकति मजबुत बनाउने भन्ने विषयमा चाहिँ हामीले अहिले हाम्रो सङ्गठन हाम्रो चुलाचुली पालिका कमिटी गठन भइसकेको छ होइन, यो जानकारी पनि गराए। अब यो टिमले चाहिँ हामीले चाहिँ वडा कमिटीहरू गठन गराएर त्यसलाई मजबुत बनाएर होइन, त्यसपछि चाहिँ हामी बृहत रूपमा होइन सबै 6 वडा छ होइन हाम्रो पालिकामा चाहिँ 6 वडामा चाहिँ हामीले सबै गठन गराइसकेपछि चाहिँ मुष्ट हामी जति पनि हामी वडा कमिटी गठन छौँ र नगरपालिका हाम्रो चुलाचुली पालिका सबै कमिटी चाहिँ हामी एकबद्ध भएर चाहिँ हामी तपाईँको क्यामेरामा होइन त्यो दिन आउनु छ होइन।